नमस्कार, म भाग्य नेउपाने। आजको लाइभ एकदमै महत्त्वपूर्ण छ। केही समय अगाडि म गुल्मीमा पुगेर एकजना नानी, 6 वर्षीय नानीको प्रतिभालाई यहाँहरू सामु तातो खबर हेर्ने दर्शक सामु मैले प्रस्तुत गरेको थिएँ। त्यस पछाडि नानी एकाएक चर्चामा हुनुभयो। खुसीको कुरा, आज नानी काठमाडौँमा आउनुभएको छ। उही नानीसँगको विशेष कुराकानी छ। रबिना बसेल हुनुहुन्छ हामीसँग। यो भिडियो सबै नेपालीले हेर्नुहोला। म अलिकति रबिना नानीसँग कुरा गर्छु सुरुवातमै। खोइ कहाँ गयो नानी, कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो? नमस्कार। कता भागेको हो? सबैलाई ल, सबैलाई धेरैले हेर्नुभएको छ, नमस्कार भन्नु पऱ्यो है त। सबैलाई नमस्कार है।
नमस्कार।
सन्चै हुनुहुन्छ नि है सबै? नानी चाहिँ सन्चै छ कि छैन?
छु।
सन्चै छ। अनि कसको हो यो गुडिया चाहिँ?
मेरो।
नानीको हो। कति वर्ष पुग्नुभयो?
6।
6 वर्ष पुग्नुभयो। मम्मीले त नानी 8 वर्ष पुग्नुभयो भन्दै हुनुहुन्थ्यो, होइन? ए दिदी कहाँ हुनुहुन्छ नि अहिले?
घर।
घरमा हुनुहुन्छ। म अलिकति दर्शकलाई भन्न चाहन्छु, तातो खबर हेर्ने दर्शकलाई, मेरो छेउमै रहनुभएको नानी चाहिँ केही समय अगाडि धेरै नै चर्चामा हुनुहुन्थ्यो। नेपालमा 6 वर्षीय नानी जो चाहिँ भर्खर मात्रै 6 वर्ष पुग्नु भएको छ, उहाँले यति मिठो गीत गाउनुहुन्छ। आज यहाँहरूलाई यो लाइभ हेरिसक्दाखेरि हो हाम्रो नेपालमा चाहिँ यस्ता यस्ता प्रतिभाशाली नेपाली छन् है, यस्तो मिठो गीत गाउन सक्ने छन् भन्ने जस्तो हुन्छ। म सुरुवातमा अलिकति नानीलाई गाउन लाउँछु, त्यस पछाडि तपाईँहरूलाई के कस्तो लाग्छ सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला यो भिडियो संसारभरि, किनभने नानी गीत रेकर्ड गराउनको लागि काठमाडौँ आउनुभएको छ। यस्तो मिठो गीत लिएर आउनुहुनेछ नि यहाँहरूको लागि त्यो पनि एउटा सरप्राइज हुनेछ, किनकि 6 वर्षको नानीले गाएको उक्त गीतले सबै नेपालीलाई चाहिँ छुनेछ। एकदमै मिठो गीत बनेको छ, त्यो गीत पनि सुन्छौँ। त्योभन्दा अगाडि चाहिँ नानीले अरूको गीत सुनाउनुहुन्छ। अशोक दर्जी भाइको गीत जस्ताको त्यस्तै गाउनुहुन्छ, कस्तो लाग्छ यहाँहरूलाई त्यो पनि भनिदिनु होला। अब अशोक दर्जी भाइको गीत आउँछ, जस्तै मन बिना आउँछ, लगाउनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खुसी आउँछ जन जनलाई छ, के छ सेकेन्ड लाइन? तनको खुसी के हो, के भन्छ? आउँछ ल।
मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, हो गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गीत कस्तो छ नानी यो?
राम्रो छ।
कतिको राम्रो छ? धेरै राम्रो छ। कसले गाउनुभएको तपाईँलाई थाहा छ? कसले गाउनुभएको? रामकृष्ण ढकालले कि अशोक दर्जीले? अशोक दर्जीले गाउनुभएको है। जस्तै मम्मी आउनुभएको छ, काका आउनुभएको छ, काकी आउनुभएको छ, उहाँहरूसँग म क्रमशः कुराकानी गर्नेछु। अलिकति म भन्न चाहन्छु नानीको परिचय छेउमा राखेर भन्छु, काखमा बस्नु पर्यो है त। नानीलाई कमेन्ट पनि पढ्नुहुन्छ है, यहाँहरू सबैले कमेन्ट गरिदिनु पर्यो। आजको सुरुमा यो एउटा पढ्नुहोस् त, यो के लेखेको छ, के लेखेको छ यहाँनिर कमेन्टमा? दिल कुँवरले के लेखेको छ? WA के लेखेको छ? वा हो। त्यस पछाडि गोविन्द भण्डारीले के लेख्नुभएको छ? SABAI सबै ग्रुपमा सेयर गर्दैछु भन्नुभएको छ। नानीलाई पढ्न आउँछ? आउँछ? म अलिकति जोड्न चाहन्छु, गुल्मी जो चाहिँ काठमाडौँभन्दा धेरै नै टाढा, धेरै नै अलिकति दुर्गम ठाउँ छ। केही समय अगाडि हामीले तातो खबरमा नानीको प्रतिभालाई यहाँहरू सामु लेखाएको थियौँ, लिएको थियौँ, धेरैले मन पराउनु भएको थियो। उही नानी मसँग हुनुहुन्छ आज, काठमाडौँ गीत रेकर्ड गराउनको लागि आउनुभएको छ। एकदमै मिठो स्वर छ उहाँको, यो स्वर चाहिँ उहाँको गीत चाहिँ आउँदैछ है, अब विश्व सामु छरिएर रहेका नेपालीसम्म पुगोस् यो लाइभ। मसँग धेरै नेपाली जोडिनु भएको छ, यो सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। उहाँले एक दुईवटा गीत गाउनुहुन्छ, त्यस पछाडि मम्मी छ, जस्तै धन ल्याउँछु भन्दै लगाउनुहोस् त।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकासमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाब देऊ प्यारा एक वचन बोल, बोल्दै किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यो कुन खबर हो नानी?
तातो
तातो खबर हो, चिसो चिसो खबर होइन? नानीको भिडियोलाई, मेरो भिडियोलाई लाइक गरिदिनु होला भन्नुहोस् त, भन्नुहोस् त, आउँछ आउँदैन भन्न। मेरो भिडियोलाई लाइक गरिदिनु होला, मेरो स्वरलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल तपाईँ भन्नुहोस् त, मेरो भिडियोलाई
मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो नयाँ गीत आउँदैछ
मेरो नयाँ गीत आउँदैछ, सबैले माया गरिदिनु होला, सुनिदिनु होला।
सबैले माया गरिदिनु होला, सुनिदिनु होला। एकदमै ज्ञानी छ। म नानीलाई अलिकति एकछिनपछि अझै धेरै गीत गाउन लाउँछु। यहाँहरूलाई अलिकति चाहिँ म जोड्नै पर्छ। तातो खबर हेर्ने दर्शकलाई, भाग्य न्यौपानेलाई चिन्नुहुने दर्शक, यो भिडियो सारा नेपालीसम्म पुगोस्, किनकि 6 वर्षको नानी जो चाहिँ काठमाडौँभन्दा धेरै नै टाढा हुनुहुन्छ, उहाँ यति टाढाको यात्रा पछाडि उहाँ गीत गाउनको लागि आउनुभएको छ। उहाँको यो गीत, अब आउँदै गरेको गीत धेरै नेपालीले सुन्नै पर्छ, किनकि 6 वर्षको कोपिला हुनुहुन्छ उहाँ। सङ्गीत क्षेत्रको लागि सानै भए पनि यति मिठो गीत गाउनुहुन्छ। गुल्मीको धेरै माथि शान्तिपुरभन्दा पनि अझै अलिकति भित्र छ उहाँको घर। हामी पनि केही समय अगाडि गएको थियौँ। उहाँको यो भिडियो धेरै मसँग छोटो समयमा 85,000 भन्दा धेरै नेपाली जोडिनु भएको छ। यही भिडियो पछाडि 1 लाखभन्दा धेरै नेपाली फेसबुकमा जोडिनुहुन्छ। यहाँहरूलाई म भन्न चाहन्छु, तपाईँले रिक्वेस्ट गरेर मसँग जोडिन सक्नुहुन्छ, फेसबुकमा रिक्वेस्ट पठाएर मसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई धेरैलाई स्वागत छ, किनकि नानीको भोलिको अपडेटहरू नेपालमा यस्ता धेरै प्रतिभाशाली नेपाली छन्, उहाँहरूको अपडेट पनि म यहाँहरूलाई प्रस्तुत गर्नेछु। आज धेरै गीत गाएर सुनाउनुहुन्छ नानीले, मिठो नाच्न सक्नुहुन्छ, यति राम्रो नाच्नुहुन्छ। 6 वर्ष भए 3मा पढ्नुहुन्छ उहाँ, उहाँको प्रतिभालाई देखाउँदैछु आजको यो भिडियोमा। यहाँहरूले यस्तै भिडियो हो है सेयर गर्ने, किनकि एउटा 5-6 वर्षको नानीलाई गायक बन्ने सपना छ। बुवा आमाको अवस्था त्यति धेरै सम्पन्न हुनुहुन्न, तर छोरीको सपना पुरा गर्न उहाँहरू काठमाडौँ आउनुभएको छ। सानी नानीलाई बोकेर काठमाडौँसम्मको यात्रा छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँले एक सेयर गर्नुभयो भने तपाईँको फेसबुकमा रहनुहुने साथीले अर्को सेयर गर्नुहुन्छ, कसो यो विश्व सामु छरेर रहेका नेपालीसम्म नपुग्ला। त्यस कारणलाई म आग्रह गर्न चाहन्छु, एक कमेन्ट एक सेयर गरिदिनु होला र मसँग फेसबुकमा जोडिनु होला। तपाईँ फेसबुक चलाउनुहुन्छ भने भाग्य न्यौपानेलाई सर्च गरेर त्यहाँ पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। नानीलाई एउटा गीतमा कसरी कसरीमा कस्तो लाग्छ है, सबैले नाच्नु नाच्नु भनेको छ त, म पनि नाच्नु पर्ला है त। ल है त, ल अलिकति ल कता यहाँ बसेर है त, ल यसो गर्छु ल म गाउँछु है, जुन झैँ राम्रो ल गाउँदै नाच्नु त कसरी नाच्नुहुन्छ? ल गाउनुहोस् त, के उयो ल दोहोरी गीत गाइदिनु कि माछा पुछ्रे यसै राम्रो भन्ने आउनुहोस्, गाउनुहोस् त। कुन गाउने हो? जस्तै मम्मीसँग अलिकति कुरा गर्छु अनि नानीसँग गर्छु है त। 6 वर्षको मात्रै हुनुहुन्छ, काठमाडौँ लिएर आउनुभएको छ। गीत कस्तो बनेको छ नानीको नयाँ?
हजुर राम्रै छ अहिले।
तपाईँले नामबाटै सुरु गर्नु पऱ्यो है त। हजुरको त म घरसम्म पनि पुगेको छु। धेरै नै टाढा छ काठमाडौँ। पहिलोचोटि आउनुभएको काठमाडौँ?
हजुर पहिलोचोटि नै हो।
छोरीलाई लिएर आउनुभएको छ।
हजुर।
काकाहरूसँग पनि कुरा गर्नु छ, किनकि उहाँले छोरीको सपना पुरा गर्नको लागि तपाईँहरू समूहै आउनुभएको छ है। कस्तो लागिरहेछ 6 वर्षकै उमेरमा यति मिठो गीत गाउने छोरी छ तपाईँको, गीत रेकर्ड पनि भएको छ, अब चाँडै आउँदैछ, कस्तो खुसी लागिरहेछ?
अब खुसी त हुने नै भयो नि, यत्रो बच्चाले अब गाउन थालेपछि अब भोलिको दिनहरूमा नि राम्रै होला भन्ने आश लागेको छ, खुसी लागेको छ।
आशा छ है,
अब यहाँहरूले कतिको साथ दिनुहुन्छ यत्रो नानीलाई, हजुरहरूको साथ बिना अब हामी त सफल हुन सक्दैनौँ, त्यसैले साथ दिनुहोला अब भन्न चाहन्छु।
सबैले साथ अवश्य पनि दिनुहुन्छ, किनकि प्रदान हुनुहुन्छ भगवान्को। यति मिठो गीत गाउनुहुन्छ, अलिकति नक्कली हुनुहुन्छ, बोल्न गाह्रो मान्नुहुन्छ है। नानी ज्ञानी हो कि नक्कली हो? ज्ञानी हो? ज्ञानी हो? कति ज्ञानी हो? हातले देखाउनु त। धेरै ज्ञानी हो। ल एउटा जस्तै छ नि दोहोरी गीत छ नि, स्टार्ट गरिदिनु त लु। ल गाउनुहोस् त, कसरी गाउनुहुन्छ?
केटाहरू नबोलै सज, केटाहरू नबोलै सज, फुच्ची केटीहरूले न्यु खोज, ला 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 ला, सारा रा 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 रा, सारा रा रा, सारा रा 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 रा, सारा रा रा, नेपाली फरर।
अनि अर्को आलु जस्तो कि के छ आउँछ? लगाउनुहोस् त।
आलु जस्तो केटा सङलङ भयो आलु जस्तो, केटा सङलङ भयो खेलखेला।
आज मेरो
आज मेरो जिमा खैयाङ भयो। ला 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 सर रा रा सर रा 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 रा।
अलिकति म जोड्छु यहाँहरूलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छु। धेरैले लाइभलाई हेर्नुभएको छ, धेरैले सेयर गरिदिनु भएको छ। 6 वर्षीय नानीलाई अब सबैले सपोर्ट गर्नुपर्छ, यहाँहरूको सेयरको जरुरी छ, किनकि उहाँको नयाँ गीत आउँदैछ। एकछिनमा त्यो गीत पनि सुनाउनेछु। नानीले गाउनुभएको गीत तपाईँहरू सबैले तारिफ गर्नुहुन्छ र प्रतीक्षामा बस्नुहुन्छ कहिले आउँछ नानीको गीत भनेर, किनकि त्यति मिठो गीत 6 वर्षको नानीले गाउनुभएको छ। उहाँ काठमाडौँमा होइन, काठमाडौँभन्दा धेरै टाढा बुटोल हुँदै पाल्पा हुँदै गुल्मीको पनि अझ धेरै भित्र, त्यहाँबाट काठमाडौँ आउनुभएको छ गीत रेकर्ड गराउनको लागि। सानी नानीको स्वर कस्तो लाग्यो तपाईँको एक कमेन्ट गरिदिनु होला। उहाँको अङ्कल आन्टीसँग पनि म अलिकति कुरा गर्छु, किनकि उहाँले लिएर काठमाडौँ आउनुभएको छ। अङ्कल त विदेशमा हुनुहुन्छ। सबैभन्दा सुरुमा मैले तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले फेसबुकमा नहालेको भए नानीको स्वर मैले पनि पत्ता लगाउँदिनँ थिएँ है। सुरुमा चाहिँ धेरै धेरै धन्यवाद, किनकि छोरीलाई चलाउन सुरुमा तपाईँको हात छ। फेसबुकमा त्यो कसरी चाहिँ मगाउनु भयो नि, नानीले राम्रो गाउँछ भनेर मगाउनु भयो कि के भनेर?
हजुर, नानीले रबिना बस्याल भनौँ, सानो अब 6 वर्ष पनि लगभग उस टाइममा पुगेको पनि थिएन, 5 वर्ष पुरा हुँदै थियो।
हजुर।
र उसले राम्रो गाउने रहेछ भनेपछि मैले नानीलाई इमोमा पठाइदेऊ न भनेर इमोबाट फेसबुकमा राखेको थिएँ। त्यहाँपछि हजुरसँग पुग्यो र हजुरसँग अब कुरा भयो साथीहरू मार्फत र हजुरलाई अब जानु गुल्मीसम्म पुग्नु भनेर हजुरले अब इन्टरभ्यू लिउनु भयो त्यहाँ।
जस आज नानीको गीत पनि रेकर्ड हुँदैछ है। तपाईँ कतारमा हुनुहुन्थ्यो है त्यतिखेरमा?
हजुर।
के यो अहिले नेपाल बसाइकै लागि आउनुभयो कि केही छुट्टीको लागि आउनुभयो?
छुट्टीको लागि अहिले केही समय भनौँ न 2-3 महिनाको लागि हो म अहिले।
कतातिर चाहिँ तातो खबर कतिको हेर्छन् भाग्य नेउपानेको भिडियोहरू?
एकदमै हेरिन्छ। हजुरको कार्यक्रम भनेपछि हामीले एकदम छुटाउँदै छुटाइँदैन भनौँ न। खाली टाइम भनेपछि तातो खबर एकदम नयाँ नयाँ प्रतिभाहरू आइरहनुहुन्छ, एकदमै हेरिन्छ।
विशेष त अशोक दर्जी भाइपछि चाहिँ धेरै नै चर्चामा म अलिकति आन्टीसँग पनि कुरा गर्छु।
धेरैमा चर्चा। हजुर।
नानीको स्वर कस्तो लाग्यो हजुरको? सुरुमा नामदेखि भन्नु पऱ्यो है त।
हजुर नमस्ते, म मन्जु बसेल।
छोरीलाई गीत रेकर्ड गराउन काठमाडौँ आउनुभएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ।
छोरीको स्वर चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदम राम्रो।
तपाईँ त गाउनुहुन्न नि?
नै, म गाउँदिनँ।
गीत रेकर्ड भइसकेपछि नानीले गाएको त्यो गीत कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो लाग्छ, राम्रै गर्छ होला जस्तो लाग्छ।
देशको लागि समसामयिक बोकेको छ है कथा।
एकदमै।
म एकछिनपछि पनि सुन्छु, नानीलाई अर्को एउटा गीत गाउन लाउँछु, मम्मीले पनि गाउनुहुन्छ कि जस्तो लागेको छ। अलिकति जुन गाए पनि हुन्छ, किनकि रबिनाको मम्मी दुवैजनाले गाउनुहुन्छ है। मम्मीले सँग गाउने कि एक्लै गाउने नानी? मम्मीसँग गाउने हो? हो, एउटा तपाईँले पनि गाइदिनु भयो, किनकि यति मिठो गाउनुहुन्छ, मैले त तपाईँलाई चिनिसकेको छु है। जस्तो जे गरे पनि हुन्छ, मिस्टेकै भए पनि हुन्छ होइन त? हो कि भन्नुहोस् त? किनकि प्रतिभा भन्ने चिज छेकिँदैन, तपाईँसँग यति मिठो छ, अलिक जस्तो गाए पनि हुन्छ, केही पनि छैन।
आउँदै आउनु
पुरानो एउटा होइन, जुनै पनि गाए हुन्छ एउटा, केही असरै हुँदैन, गाइदिन्छ। मम्मीले कुन गाउनुहुन्छ ल भनिदिनु पऱ्यो।
ल भन त तिमीले।
ल नानीले स्टार्ट गर्छ अनि मम्मीले ल ल स्टार्ट, ल स्टार्ट, ल ल नानीले गाउने है फर्स्ट। ल कसले नानीले? ल म बस्छु, ल गाउनुहोस् त। ल खै रुदा
रुदा रुँदै लगाइसके हार खाना कलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा हो मेरो माया हरायो।
मम्मीले पनि स्टार्ट। अनि अर्को लाइन आउँछ, अर्को आउँछ, आउँदैन नानीलाई। अर्को ल मम्मीले कुन गाउनुहुन्छ? ल मम्मीले स्टार्ट गर्नुहुन्छ नि नानीले है त। ल मम्मीले ल, किनकि गुल्मीतिर कस्तो गीत सुनिन्छ त भन्ने धेरैलाई थाहा हुन्छ नि त। तपाईँ त गुल्मीमा बसेर यति मिठो स्वर छ, काठमाडौँमा भएको भए त कतिले रेकर्ड गराइसक्नुहुन्थ्यो। मैले त पहिलोचोटि जाँदा नै तपाईँको स्वर सुनेर वाउ यति मिठो गाउनुहुन्छ, किन गीत रेकर्ड गराउनु भएन? तपाईँले त्यो बेलामा भन्नुभएको थियो अब मेरो त भइगयो, छोरीलाई चलाउनु पऱ्यो भन्नुभएको थियो होइन? ठिकै छ, छोरीलाई नै चलाउनुपर्छ, त्यही पनि गीत त सुन्दा भयो नि त तपाईँको होइन? किनकि नानीलाई अब नानी त एकदमै मिठो गाउनुहुन्छ, यहाँले पनि एक दुईवटा अरू कुनै छ भने सुनाइदिए हुन्छ।
त्यस्तो त खासै छैन के अरे, त्यही पनि अब हल्का फुल्का
हल्का फुल्का पहिले पहिले गाएका गीतहरू, अहिले नयाँ गीतहरू कुन मनपर्छ?
त्यस्तो खासै सुनिन्न के अरे गानाहरू त।
कि त्यही बोल मायाकै सेकेन्ड लाइनहरू गाइदिनु न त नानीसँग।
हुन्छ।
ल है त।
के अरे बोल माया सेकेन्ड।
सासूले कति बाटी
सासूले भन्लिन् छोरालाई खाइदी ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षी नै छे भन्लान्, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानीले किन भन्यौ र बेगरम, बोल माया एक वचन बोल
छोरालाई खाइदी भन्ला समाजले पनि फलानी साह्रै अलच्छी भन्ला, तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ बेगरम, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
तिम्रै बोली छ मलाई अनमोल।
तिम्रै ल खै नानी गएको रोक्यो। म अलिकति जोड्छु है त नानीसँगै बसेर उहाँको नयाँ गीतको पनि भनिदिनु पर्यो धेरै दर्शकहरूलाई, त्यो पनि जरुरी हुन्छ। रबिना बसेल जो एकदमै मिठो गीत गाउनुहुन्छ गुल्मीमा, उहाँको प्रतिभालाई हामीले यहाँहरू सामु प्रस्तुत गरेको छौँ। यो भिडियो धेरै नेपालीसम्म पुगोस्। अहिले फेसबुक र युट्युबको माध्यमबाट पनि नवप्रतिभाहरू धेरै जन्मिनु भएको छ। केही महिना अगाडि मात्रै मैले झापामा पुगेर पहिलोचोटि अशोक दर्जी भाइको भिडियो तातो खबर हेर्ने दर्शकहरूलाई ल्याएको थिएँ। त्यसपछि भाइ पनि एकाएक चर्चामा हुनुभयो। हो, यी सानसाना प्रतिभाहरू जो चाहिँ गाउँ गाउँमा हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ, अब उहाँहरूलाई चलाउने काम हो हाम्रो। यदि यहाँहरू स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, रबिना बसेल बहिनीको बल्ल तल्ल उहाँको गीत रेकर्ड भएको छ। अब यो गीतलाई भिडियो बनाएर यहाँहरू सामु ल्याएर त्यो गीत कस्तो छ त्यो पनि सुन्नुहोला। रबिनाले कस्तो गीत गाए त त्यो धेरैको चासोको विषय बन्छ। तपाईँहरूलाई सेयर गर्दै जानुहोला। नानीले एकैछिनमा सुनाउनुहुन्छ, मसँग फेसबुकमा जोडिनु होला। धेरैभन्दा धेरै यो भिडियो सकिसकेपछि 1 लाखभन्दा धेरै मसँग फेसबुकमा जोडिनु हुनेछ। धेरैले मलाई पहिले नै फलो गरिसक्नुभएको छ। यहाँहरू पनि फेसबुक चलाउनुहुन्छ भने मसँग फेसबुकमा रिक्वेस्ट पठाएर विभिन्न ठाउँका प्रतिभाहरू देख्न सक्नुहुन्छ। अब नानीलाई नै नयाँ गीत, नानीले गाएको गीत कस्तो छ त त्यो एक लाइन सुनौँ, बाँकी चाहिँ तपाईँहरू सुन्न तयार हुनुहोला। भिडियोलाई धेरै सेयर गरिदिनु होला। कति सेयर भयो म सोध्नु पऱ्यो है त। नयाँ गीत कुन हो नानी? यो आफै समातेर गाइदिनु ल है। ल आज रेकर्ड गरेको गीत कुन हो गाइदिनुहोस् त। ल ल गाउनुहोस् त।
बाबा कहिले बाबा कहिले आउँछौ भनी हेर्थे आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकसैमा, फर्क्यौ बाकसैमा। बाबा मरे उघारीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले।
त्यति हो। अब अर्को कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। मेरो स्वर कस्तो छ?
राम्रो छ।
मेरो स्वर राम्रो कि मम्मीको राम्रो कि नानीको राम्रो? कसको राम्रो? कसको राम्रो?
दुइटैको।
ए दुइटैको। नानीको चाहिँ नराम्रो? सबैको राम्रो हो। अब एउटा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु गाउनुहोस् त, कसरी गाउनुहुन्छ?
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जुजान खैराद्रो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवानी दिने मन थियो। हेर्दामा जोजान खैलाद्रो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जवानी दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
वाउ, राम्रो हो कि नराम्रो?
राम्रो।
अब कसरी कसरी भन्ने ल अलिकति नाचेर यहाँनिर बसेर ल, यति धेरैले हेर्नुभएको छ, ल बस्नु त।
एउटा गीत गाइदिनु उतातिर
ल कसरी नाच्नुहुन्छ नानीले? स्टार्टमा अस्ति कति राम्रो नाचेको है। ल जानु त एकचोटि ट्राई गर्नु त, म पनि नाच्छु नि त। ल ल ट्राई गर्नु त। ल एकचोटि मलाई देखाउनु न त कसरी नाच्ने हो।
मलाई आउँदैन।
एकचोटि थोरै नाच्नु, कति ढाँटिया हो। ल अलिकति ट्राई गर्नु। कति सेयर भएछ?
अलिकति ल ट्राई गर्नु त, यहाँबाट म यसरी खिच्छु नि त, हेर्नु त यो हरियोतिर खिचौँ अनि म देखाउँछु ल।
नाच के
ल कसरी कसरी भनेर ट्राई गर्नु त, कि गाइदिने मात्रै हो?
गाइदिने अरे। ल उता के के हुँदैछ भन्नु,
अब एकचोटि म नानीको स्वरै सुन्छु है त।
363।
ल कसरी कसरी भन्ने ल है त।
उता के के हुँदैछ भन्नु।
हेलो
कसरी कसरी कसरी
हजुर,
ल उभिएर चाहिँ, ल उभिएर।
कसरी कसरी कसरी
अलि
सही छ।
जुन चाहिँ राम्री तिमीलाई भुलाउनु कसरी, शरम लाग्छ आँखा जुडाइ बोल्नु कसरी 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 जुन चाहिँ राम्री तिमीलाई भुलाउनु कसरी, शरम लाग्छ आँखा जुडाइ बोल्नु कसरी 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 कसरी।
मैले नम्बरमा राखेको छु, अब धरान गएर बुढाबुढीकै लिने हो।
अब यसलाई नै नाचेर देखाउनु त कसरी रहेछ, कसरी हो नाचेर चाहिँ कसरी कसरी लु ट्राई गर्नु त। आउँदैन? अब के भन्न चाहनुहुन्छ, नयाँ गीत कस्तो छ नानीको नयाँ गीत?
ए
राम्रै छ,
राम्रो छ? नराम्रो छ भन्नुभयो त मम्मीले त।
बुढाबुढीको त्यस्तो रहेन
राम्रै छ।
होइन अहिले
ए राम्रो छ है। ए यो गीत ल
नदिने यताउति रहेछ क्या।
जन्मियो
त्यो आउँछ ल ल।
जन्मिएपछि
ए जन्मिएपछि बाँचुन्जेलसम्म ल हाम्रै गीत रहेछ नि त, ल त्यो पनि गाउनुहोस् त, कसरी गाउनुहुन्छ?
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ मेरो साथी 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 हो
राम्रो लाइभ राम्रो भयो नि, 2 लाख। अँ भाइ, हामीले त त्यो गल्छौँ कि भनेको नगर्ने कि हो त्यो भएर पनि कन्टिन्यू गर्ने
प्यारो साथी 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 साथी, ओ मेरो साथी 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 हो प्यारो साथी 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 साथी।
नाची नाची। अँ
अनि नाङ्गे आयो नाङ्गे आउँछ सेकेन्ड लाइन गाउनुहोस् त।
उनीहरूले खान्छ होला, तर पनि हामीले त्यो नसामा हेऱ्यौँ अघिल्लो दिन लाइभ चाहिँ नेपाललाई राम्रो त्यही रहेछ, उस्तै हो मान्छे।
नङ्गै आयो नङ्गै जानु संसारको रीत, नङ्गै आयो नङ्गै जानु संसारको रीत, कस्तो
त्यही त।
कस्तो खेल खेलिस्
खेल खेलिस् दैव तैँले मसित, कस्तो खेल खेलिस् दैव तैँले मसित, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ
त्यही त हो। अँ अँ
सुरै आउँदैन।
मेरो साथी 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 हो प्यारो साथी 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 साथी, ओ मेरो साथी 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 हो प्यारो साथी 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 साथी।
अँ त्यही त। अँ
कस्तो छ यो गीत?
अँ
राम्रो छ।
नानीको बेस्ट फ्रेन्ड को हो?
बिन्ता
विनिता हो। विनितालाई पनि गीत गाउन आउँछ? आउँदैन?
आउँछ।
आउँछ। कसले राम्रो गाउँछ, विनिताले कि नानीले? दुवैजनाले।
होइन भयो कि
अनि अर्को कुन आउँछ नानीलाई?
सबैको सबै राम्रो देखि लिएर दमौलीको गीत लिएर सबै राम्रो
राम्रो
यो आउँछ
आउँछ त्यो पनि? ल
हात खोला
गाएको।
राम्रो लाग्यो।
ल सुनेर गीत
कि यसो गर्नु, बोल माया भन्नुभएको छ धेरैले नानीलाई, बोल माया नै एक लाइन गाइदिनु न अगाडिको, धन ल्याउँछु भन्दै है त, ल गाइदिनु त।
ल
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र,
अँ आयो। अँ राम्रो।
जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र,
फोटो खिच्दा आउँदैन, त्यो एकदम फ्रिडम खुल्ला मान्छे, मन त त्यस्तो केही लागेको छैन, तैपनि नसाले बोलिदिउँ।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल,
फोटो खिच्यो, फोटोग्राफर ठिक छ। अप्ठ्यारो पारेर त्यो यसले खिच्नुपर्छ भनेर भन्दाखेरि अलि गाह्रो भयो।
तिम्रै बोली छ मलाई अनमोल।
नङ पालिस कसले लगाइदिएको हो हातमा?
मम्मीले।
मम्मीले।
मैले भने पनि यस्तो
काठमाडौँ आउँदाखेरि चाहिँ अनि कस्तो भयो नि बाटोमा?
फ्यान हुन्छ तपाईँको भनेको थिएँ मैले।
रमाइलो भयो? काठमाडौँ कस्तो लाग्यो नानीलाई?
त्यो नाम के हो भनेको थियो?
राम्रो लाग्यो।
के मन पर्यो काठमाडौँको? गाडीहरू धेरै छन् यहाँ? जहाज, हवाई जहाज देखेँ कि देखेन?
देखे।
कता उड्दो रहेछ?
आकाशमा।
आकाशमा उड्दो रहेछ। अनि काठमाडौँमै बस्ने कि गुल्मी फर्किने? अब
घर फर्किने।
घर फर्किने भनेपछि नानीलाई काठमाडौँ राम्रो लागेन है?
लाग्यो।
ए राम्रो लाग्यो, त्यो पनि घर जाने है। अनि अब नयाँ गीत आउँदैछ, सबैलाई भन्नु पऱ्यो मेरो गीत सबैले सुनिदिनु होला, माया गरिदिनु होला भन्नु पऱ्यो है त।
मेरो गीत सबैले सुनिदिनु होला, माया गरिदिनु होला,
मेरो भिडियोलाई सेयर गरिदिनु होला,
मेरो भिडियोलाई सेयर गरिदिनु होला।
सबैको गीत राम्रो।
मलाई भेट्नुभयो भने पिट्नु होला, त्यो चाहिँ नभन्ने, नत्र मैले चाहिँ भने माया गर्नु होला भन्ने हो। नानीले त अनि मम्मीले भनेअनुसार नानी अलिक बदमास बदमास छ अरे नि हो? दिदी बदमास हो कि नानी बदमास? नानी ज्ञानी छ नि, मलाई थाहा छ नि होइन? नानीको घरमा गएको थिएँ कि थिइनँ?
राम्रो छ।
जानुभएको थियो।
जानुभएको थियो? कहिले गएको थिएँ? म होइन नि गएको हो।
जानु थियो।
ए अनि नानी के गर्दै थियो त्यो बेलामा? बसिरहेको थियो? अशोक दर्जी भाइको म दुवैजनाले गाउनु ल, धेरैले गाउनुभएको छ, म अलिकति जोड्न चाहन्छु। रबिना बसेल बहिनी हुनुहुन्छ, उहाँको यो भिडियो धेरैभन्दा धेरै नेपालीसम्म पुगोस्।
मागि
तपाईँले जतिचोटि लाइक गर्दै पनि हुन्छ, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। मसँग फेसबुकमा जोडिनु होला, किनकि म सम्पूर्ण अपडेट दिनेछु यहाँहरूलाई। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, हो यस्ता प्रतिभाहरूलाई विश्व सामु छरिएर रहेका नेपालीसम्म पुर्याउने काम हुन्छ। किनकि 6 वर्षको उमेरमै यति मिठो गीत गाउन सक्नु भनेको एउटा आफैमा गड गिफ्ट हो। हामी नेपालीले पाएको अर्को एउटा प्रतिभा हो। जसरी विगतमा मेरा भिडियोहरूलाई हजुरहरूले हजारौँ सेयर गरिनुभयो र लाखौँ नेपालीले हेर्नुभयो। छोटो समयमै मसँग फेसबुकमा धेरै जोडिनु भएको छ, तपाईँ पनि जोडिनु होला। तपाईँको क्षेत्रमा रहेका प्रतिभालाई पनि मैले यसरी ल्याउने छु। त्यस कारणले रबिना बसेल बहिनी काठमाडौँमा आउनुभएको छ। 6 वर्षको सानो कोपिलाले गाएको गीत अब हामी सबै नेपालीले सुन्नुपर्छ। उहाँले गाएको गीत यति मिठो छ, यति राम्रो छ, यहाँहरूले त्यो गीत आइसकेपछि वाओ कति राम्रो गीत गायो रबिनाले भन्ने हुन्छ। गुल्मीदेखि काठमाडौँसम्म आएर उहाँले गाएको गीत सबै नेपालीसम्म सुन्नको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। करिब यति धेरैले हेर्नुभएको छ, तपाईँले एक कमेन्ट र एक सेयर गरिदिनु भयो भने यो भिडियो विश्व सामु छरिरहेका नेपालीसम्म पुग्छ। कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, त्यो पनि सेयर गर्न गाह्रो नमानिदिनु होला। तपाईँहरूलाई म धेरैभन्दा धेरै आग्रह गर्न चाहन्छु, हो यस्तै भिडियो हो है सेयर गर्ने। अब नानीलाई म अशोक दर्जी भाइको गीत भन्छु, किनकि धेरैले यहाँनिर कमेन्ट गर्नुभएको छ नि, यहाँले नानीलाई चाहिँ मन बिनाको, मलाई त आउँदै आउँदैन, नानीले नै गाइदिनु ल।
अनि त राम्रो छ, 6 वर्ष
ल कसरी अरे, कसरी हो?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
क्याच क्याच गर्ने क्षमता, क्याच गर्ने क्षमता त्यस्तो छ शब्दहरू। राम्रो छ, त्यही गर्ने रहेछ त्यो हो, त्यो त सबैलाई थाहा छ। अब त्यो
मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई।
त्यो त्यो चाहिँ कस्तो भने त्यो चाहिँ अरू जस्तो हो हुन चाहिँ, तर अब त्यो किन भने
मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई।
जे पनि पत्ता लगाउनु।
गाह्रो पर्यो छुट्याउन, हो गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओरियल हो नि त। अँ
वा कति नमिठो गाएको है नानीले, मिठो गाएको है है।
त्यो पर्सनाली
अनि नानी पढाइमा चाहिँ जहिले फेल हुन्छ अरे नि हो?
एसोसिएटिभ डिसोसिएटिभ पर्सनालिटी डिसअर्डर भन्ने
फेल हुन्छ कि फर्स्ट हुन्छ कि लास्ट हुन्छ?
फर्स्ट।
फर्स्ट हुन्छ।
एउटा रोग भन्छ, त्यसमा अहिलेसम्म
कतिमा पढ्छ?
3।
त्यसको ओरिजिनै थाहा छैन, आइडेन्टिटी आइडेन्टिटी
3मा पढ्छ। अनि 6 वर्षको मान्छे 3मा पढ्छ त? यो त ढाँटे होला होइन?
होइन।
त्यो हो भनेर
अनि आज साथीलाई अब काठमाडौँबाट के लगिदिने हो नानी?
रिजन के हो भन्ने कुरो थाहा छैन।
बेस्ट फ्रेन्डलाई के लगिदिने हो?
तिमीहरू धेरै भन्छ नि यो विषयमा।
यो जामा कसले किनेको हो नि?
मम्मी।
डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर क्या, पर्सनालिटी डिसअर्डर।
मम्मीले किन्नुभयो। कति नराम्रो किनिदिनु भएछ है, राम्रो छ है।
एउटा
अनि नानीको गीत सुनाइदिनु होला, धेरैले लाइभ हेर्नुभएको छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा सानो नानी हुनुहुन्छ, उहाँलाई काठमाडौँ गीत रेकर्ड गराउनको लागि ल्याउनु भएको छ।
बनाइदिने
एकदमै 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 धेरै नेपालीसम्म पुगोस्, यो अवगत रहोस् कि गुल्मीको 6 वर्षीय रानी रबिना बसेलले चाहिँ एउटा गीत झिक्दै हुनुहुन्छ। त्यो गीत अब सबैले सुन्नुपर्छ, किनकि उहाँ सङ्गीत क्षेत्रको लागि कोपिला नै हुनुहुन्छ। एकदमै सानो उमेरमा यो गीत झिक्नु भएको छ। तपाईँहरूको सेयरको जरुरी छ, तपाईँहरूलाई कमेन्ट गरिदिनु हुन म जरुरी गर्छु, किनकि मसँग फेसबुकमा जोडेर सारा नेपालीसम्म पुर्याइदिनु होला। लाइक गर्न छुट्नु भएको छ भने भिडियोलाई धेरै लाइक गरिदिनु होला। अब उहाँले गाएको गीत गाएर सुनाउनुहुन्छ, त्यस पछाडि यहाँहरूबाट म फेसबुकबाट पनि बिदा माग्छु। अब नानीले आफ्नै गीत गाउने है त, अहिले आफ्नै गीत भएको मान्छे हो नानी त है। आज कुन गीत रेकर्ड गराउनु भयो त्यो एकचोटि भनिदिनु पऱ्यो अनि है त। कि गाह्रो भइसक्यो? गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि त्यो कलर डिसोसिएटिभ थाहा हुन्छ अरे।
सक्नुहुन्छ भने गाउनु आज गाएको है त। ल, कुन गीत हो? आफ्नै गीत बिर्सिया हो क्या रविनाले? के गीत हो भन्नुहोस् त?
अनि त्यो त्यो
बाबा कहिले,
ल ल,
स्पेसिफिक रहेछ, त्यसले सिकाउनु सिक्दाखेरि चाहिँ हुन्छ नि
बाबा कहिले आउँछौ भनी हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बाकासैमा, फर्क्यौ बाकासैमा। बाबा मरे उखाडीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले। बाबा मरे उखाडीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले।
अब भन्नु पऱ्यो मेरो गीत आउँदैछ मन पराइदिनु होला है भनेर सबैलाई माया गर्नु पऱ्यो है त। ल
अँ
भन्ने, मेरो नयाँ गीत आउँदैछ,
अँ
मेरो नयाँ गीत आउँदैछ,
सबैले मन पराइदिनु होला।
सबैले मन पराइदिनु होला।
म त सानी छु कि ठुली छ? म त सानी छु, सबैले माया गरिदिनु होला भन्नु है। ए मनमनी भनेर हुन्छ। ल भन्नु पऱ्यो। ल कि ल म ठुली छु सबैले माया भन्ने, सानी छ कि ठुली छ नानी? सानी छ। ल मेरो गीतलाई सबैले माया गरिदिनु होला भन्नु है त।
अँ
खोइ भनेको नभन्ने? ल सबैलाई बाई बाई भनिदिनु। मम्मीलाई के भन्न चाहन्छु, काठमाडौँ ल्याएर छोरीको गीत रेकर्ड गराउनु भएको छ, अब तपाईँले नै भनिदिनु पऱ्यो, किनकि एउटा सपना हुन्छ, तपाईँ आफैमा पनि गायिका बन्ने सपना थियो होला, आज छोरीको गीत रेकर्डमा आउनुभएको छ, मिठो गीत गाउनु हुँदो रहेछ, पछि छोरी गायिका भनेर दुवैजनाले गाए पनि हुन्छ होइन त? के भन्न चाहनुहुन्छ सम्पूर्ण? अब तपाईँले भनिदिँदै भोलि तपाईँको छोरीको गीत सुन्नुहुन्छ है, त्यही कारणले भनिदिनु होला, धेरैसम्म पुगोस्, सेयर गरिदिनु होला, सबैले माया गरेर छोरीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो छोरीको गीतलाई मन पराइदिनु होला, तपाईँले नै भन्नु पऱ्यो है त। किनकि
हजुर नमस्कार। अब मेरो छोरी सानी छ, अब सबैले सुनेर अब साथ दिनुहोला, सबैले सुनेर अब लाइक कमेन्टहरू गरेर अब सबै अगाडि बढाउने कोसिस गरिदिनु होला भन्छु म त।
अँ मैले भने अनि त्यो नाम के हो
अब के भन्न सकिन्छ र है हामीले त।
अब फर्किहाल्नु हुँदैछ काठमाडौँबाट, राम्ररी जानु होला है।
हजुर अब।
नानीलाई चाहिँ अब काठमाडौँबाट काठमाडौँमै छोडेर जानु होला हो कि लाने हो?
यस्तै छ
एकदमै एकदमै धेरै धन्यवाद, किनकि धेरैले हेर्नुभएको छ लाइभलाई, धेरैसम्म पुगोस्, नानीको यो गीतलाई तपाईँहरू सबैले मन पराइदिनु होला, किनकि साना साना नानीहरूलाई माया गर्ने हो भने भोलि यो राष्ट्रको लागि, यो देशको लागि राम्रो कलाकार बन्न सक्नुहुनेछ। सम्भावना एकदमै मिठो छ उहाँको गीत। अहिलेसम्म छुट्नु भएको छ भने तपाईँको एक सेयरको जरुरी छ। म काका काकीसँग, काकासँग विशेष गरी, किनकि विदेशमा हुनुहुन्छ, तपाईँले नै भन्नु पऱ्यो, विदेशलाई समर्पित गरेर लेखिएको गीत छ यो होइन, तपाईँले भनिदिनु पऱ्यो, तपाईँको छोरीले गाउनुभएको छ, हिजो विदेशमा बसेर नानीको भिडियो हाल्नुभयो, आज नानीकै गीत आएको छ है, तपाईँले भन्नु पऱ्यो।
यस्तो छ राम्रो
तपाईँ यस्ता धेरै नेपाली अहिले विदेशमा हुनुहुन्छ, बाध्यताले छिर्नु भएको छ, केही भन्न चाहनुहुन्छ?
साथीहरू छ अरे उहाँको यसमा ठाउँमा
हजुर, रबिना नानीले गीत आएको को गीत सब विदेशमा रहनुहुने बुवाहरूको लागि समावेश गरेर बनाइएको गीत छ।
केटीहरू साथीहरू उसलाई चाहिँ
सबैले सुनिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र कतारमा रहनुहुने मेरा सम्पूर्ण साथीहरूले पनि एकदम सक्दो सेयर गरिदिनु होला र तात्तातो खबर एकदम सुनिदिनु होला भन्न म चाहन्छु सम्पूर्णलाई।
एकदम thank you so मच. आन्टीको पनि समग्रमा त्यही छ होइन। एकदमै काठमाडौँ आउनुभयो, कस्तो लाग्यो नि? रमाइलो लाग्यो होला नि है?
काम गएको
एकदमै खुसी लाग्यो है यहाँहरूलाई। म पनि केही भन्न चाहन्छु तातो खबर हेर्ने दर्शकहरूलाई, भाग्य न्यौपानेलाई चिन्नुहुने दर्शकहरूलाई र सम्पूर्ण नेपालीहरूलाई। यहाँहरूले 6 वर्षीय नानी जो रबिना बसेल हुनुहुन्छ, अब तपाईँहरूले सम्झिने नाम बनोस्। भोलि उहाँका गीतहरू सबै नेपालीले एकचोटि सुन्नु परोस्। उहाँको लागि तपाईँले सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। तपाईँले भोलि गएर नानीको गीत सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु, किनभने यति मिठो गीत, यति राम्रो गीत गाउने कमै हुन्छ नै नेपालमा। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु धेरैभन्दा धेरै लाइक गरिदिनु होला, मसँग फेसबुकमा जोडिनु होला। 1 लाख पुग्दैछ यही दिन, यही हप्तामा। तपाईँहरू पनि त्यहाँभित्र समावेश हुनुहोला। धेरै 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 धन्यवाद जो जो मसँग फेसबुकमा जोडिनु भएको छ, जसले तातो खबरलाई 5,50,000 भन्दा धेरैले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। किनकि यहाँहरूको माया साथ सपोर्टकै कारणले आज विभिन्न प्रतिभाहरू, विभिन्न जुन हामीले ल्याएको छौँ, यहाँहरूले मन पराएर धेरैभन्दा धेरै नेपालीसँग पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद। फेसबुक लाइभ हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि फेसबुक लाइभबाट म बिदा हुन्छु। नानीको बारेमा सम्पूर्ण अपडेट यहाँहरूलाई बताउने नै छु। यहाँहरूले यति हेरिदिनु भयो, thank you so much.